बुद्धकालीन जम्बुद्वीपको परिचय। बुद्धकालीन समयमा रहेको राज्यहरूको बारेमा परिचय। राजनैतिक शासन पद्धति अनुसार महाजनसत्तात्मक गणतन्त्र, एकसत्तात्मक राजतन्त्र र राजतन्त्रले समेटिएको गणतन्त्र गरी तीन प्रकारका रहेको थियो र जसमा तीनवटा मण्डलहरू अन्तर्गत 1 महामण्डल, 2 मध्यमण्डल र 3 अन्तर्मण्डल थियो। त्यसैगरी 5 प्रदेश थिए। 1 मध्यम प्रदेश, 2 उत्तरापथ, यसमा दुईवटा राज्य थिए, 3 अपरान्तक, 4 दक्षिणापथ र 5 प्राच्य। र 16 जनपदहरूमा 1 अङ्ग, 2 मगध, 3 काशी, 4 कोसल, 5 वज्जी, 6 मल्ल, 7 चेटी, 8 वंश, 9 कुरु, 10 पञ्चाल, 11 मत्स्य, 12 सुरसेन, 13 अस्सक, 14 अवन्ती, 15 गन्धार र 16 कम्बोज। यसरी 16वटा जनपदहरू थिए। र यो मध्ये पहिलो अङ्ग भन्ने राज्यमा यो मगधको पूर्वपट्टि पर्छ र यसमा छेउमा गङ्गा नदी पनि रहेको छ र अङ्गको राजधानी चम्पा। र अर्को कुरा गर्दा अङ्ग देशमै विशाखाको जन्मभूमि भद्दिय नगर पर्दछ र गग्गरा रानीले बनाएको पोखरी छेउमा बुद्ध वर्षावास बस्नुभएको र बिम्बिसारले स्वर्णदत्त ब्राह्मणलाई अङ्गको एक गाउँ दान दिएको। यो कुराहरू चाहिँ हामी यो अङ्ग राज्यभित्रको शीर्षकमा सम्झिनुपर्ने बुँदाहरू। मगधको कुरा गर्दाखेरि राजगृहको पूर्वमा सालिन्दिय र अम्बसन्ध ब्राह्मण गाउँ रहेको, मगध र वज्जीको सिमाना गङ्गा नदी रहेको देखिन्छ भने मगधको राजधानी राजगृह अर्थात् गिरिव्रजको रूपमा रहेको थियो र यसमा 1 एकनाला, 2 नालक ग्राम, 3 स्वाणुमत, 4 अन्धउन्द अनि आएर यो ठाउँमै सप्प, सोन्दिक, पब्भार, इन्द्रकुच्छ, चोरपपाट, कालशिला पर्वतहरू रहेका थिए। र यसमा चाहिँ यो एक नाला, नालक ग्राम, स्वानुमत्त, अन्धउन्द भन्ने चाहिँ ठाउँहरू भए भने सप्प, सोन्दिक, पब्भार, इन्द्रकुच्छ, चोरपपाट, कालशिला चाहिँ पर्वतहरू भए। र यसमा नालन्दा पावारिक अम्बवनमा वर्षावास बस्नु भएको देखिन्छ भगवान बुद्ध। त्यसैगरी मगधको धान फलेको खेतका आली आली हेरेर चिवर वस्त्र लगाउने नियम तरिका सिकाउनु भएको थियो। त्यसैगरी काश्यपका राम, निग्रोधा राम र परिव्राजका राम भन्ने विहारहरू थिए। मगधको भाषाको आधिपत्य रहेको देखिन्छ। धेरै राज्यमा बुझिने भाषा भएकोले मागधी भाषा धेरै चलेको देखिन्छ। र यो मगध देशमा ऋषिगिली, वेपुल, वेभार, पाण्डव, गृद्धकूट पर्वत रहेका छन्। र यसैको कुराहरू गर्दाखेरि यो नालक गाउँमा सारीपुत्रको जन्म र निर्वाण भएको थियो। मौद्गल्यायन कोलिय गाउँमा जन्म, कलबाल गाउँमा अरहत्व प्राप्त गर्नुभएको थियो। त्यसै गरी लट्ठी वनमा बिम्बिसारले धर्म ग्रहण गरेका थिए।
नालन्दाको पावारिक अम्बवन, जीवक आम्रवन, वेणुवन, शीतवन, भद्रकुक्षी, मृगदाय, सुमागधा पोखरी छेउमा मोर निवाप, कलन्दक निवाप रहेको थियो। 5 अम्बसन्दका छेउमा इन्द्रशाल गुफा थियो। 6 पिप्पली गुफा र सप्तपर्णी गुफा यहीँ रहेको थियो र सप्तपर्णी गुफामा अजातशत्रुको जिम्मामा प्रथम संघायन भएको थियो। र यसै ठाउँमा भगवान बुद्धले सामय्य फल सुत्त र महासुकुलदायी सुत्तबाट विविध धर्मवादी रहेको अवगत देखिन्छ। 9 काश्यप बन्धु स्वर्णदण्ड ब्राह्मण अबौद्ध यो ठाउँमा नै थिए। 10 बुद्धको महापरिनिर्वाणको 3 वर्षपछि वज्जीहरूलाई जितेको, उनीहरूको सहयोग लिई कोसल राज्यलाई पनि जितेको देखिन्छ मगध देशले। त्यसैगरी अर्को राज्य काशी। बुद्धकालीन काशीको राजनैतिक स्वतन्त्र सत्ता छैन, तर गौरवगाथा चौतर्फी फैलिएको थियो। 2 मगधले अङ्ग हराए झैँ कोसलले काशीलाई हराएकोले काशी कोसल भन्ने गरिएको। पछि कोसलसँगै मगध साम्राज्यमा गाभिन पुगेको थियो। क्रूर हिंसायुक्त वैदिक यज्ञका क्षेत्र र त्यसको आयकर आउने गाउँको ठाउँमा यहाँ अभयदान प्राप्त मृगहरूको उपवन, ऋषिहरूको देश ऋषिपतन रहेको, यहाँका वीर राजवंशसँग सम्बन्ध हेर्ने राजपरिवारले गौरव राख्ने गरेको, शैक्षिक, सांस्कृतिक र व्यावसायिक प्रभाव चारैतिर अर्का राज्यमा बाँकी अहिलेसम्म बाँकी रहेको र यस ठाउँमा उरुवेलबाट निराश भएका पञ्चभद्रवर्गीय मृगदावनमा आएर बसेका थिए। यही ठाउँमा सर्वप्रथम धर्मचक्र प्रवर्तन भएको। 3 वाराणसी राजा अश्वसेनका छोरा 23 जवान तीर्थंकर पार्श्वनाथ आफ्ना श्रमण पन्थ प्रचारले ऋषि श्रमणहरूको केन्द्र बनाइराखेको। 4 काशीको चन्दन आदि श्रृङ्गार सामग्री छिमेकी राज्यमा श्रेष्ठ थियो। 5 काशीको कपडा त दरबारको वस्त्रको रूपमा लगाइन्थ्यो। कोसल एक बलियो एकसत्तात्मक राजतन्त्रको राज्य हो। 2 एक सम्पन्न र उच्च जनसङ्ख्या भएको देश हो। सरयुका दायाँ बायाँ रहेको गणतन्त्र जस्तो देशहरू केशपुत्र जस्तो महाजनसत्तात्मक देश एकत्रित पारी उत्तर दक्षिणले विस्तृत भएको हो। 4 कपिलवस्तुसँग प्राणदण्ड दिने अधिकार खोसी राखेको थियो कोसल देशले। 5 आफ्नो विस्तारमा 9 राज्य जिती लिएर अर्ध वा केही रूपमा नियन्त्रणमा राखेको थियो। यसको कोसलको राजधानी अचिरवती राप्तीको छेउमा रहेको श्रावस्ती। 60 करोड जनसङ्ख्या रहेको। साला, नगरविन्द, वेना, गपु, इच्छानङ्गल, सेतव्य आदि नगर। एकशाला, दण्डकप्पक, नलकपान, तोरणवट्ठु जस्ता गाउँ र निगम रहेको थियो कोसल देशमा। र यही ठाउँमा 25 वर्षवास बिताउनु भएको भगवान बुद्धले। अनाथपिण्डिकले बनाइदिएको जेतवन विहार, विशाखा महाउपासिकाले बनाइदिएको पूर्वाराम विहार यही कोसल देशमा पर्छ। पट्टाचारा, कृषा गौतमी, नन्द, कंखारेवटको सल नरेश सुमनाको जीवनी र प्रव्रज्या यहीँको सामाजिक स्थिति र धार्मिक श्रद्धाको चित्रणको रूपमा देखिन्छ।
यहाँ एकशाला, इच्छानङ्गल इत्यादि गाउँहरू, पोखरसाती, उक्कट्ठा नगर जस्तो विविध ब्राह्मणहरूले कोसल सत्ताधिकारीहरूसँग दक्षिणा लिइराखेका गाउँहरू हुन्। 2 अन्धवन, शीशपावन, जेतवन र इच्छानङ्गल जस्ता वनहरू धेरै मात्रामा थिए। 3 प्रसेनजित कोसल नरेश र विदुढवको चर्चा पनि यसै कोसलसँग सम्बन्ध रहेको छ। त्यसबारेमा चाहिँ मैले विस्तृत रूपमा यहाँ राखेको छैन। वज्जी एक मात्रै बुद्धकालीन पूर्णत स्वतन्त्र र पूर्णत एकता सम्पन्न शक्तिशाली गणतन्त्र राज्य। 7707 प्रासाद, यति नै कुटागार, उद्यान, गृह, पोखरी, राजा, युवराज, सेनापति र भण्डागारिक रहेको। 3 नगरको बीचमा एक संस्थागार, संसद भवन रहेको। वैशालीको राजधानी वैशाली वज्जीको राजधानी हो। बुद्धकालीन वज्जीमा विदेह पनि पर्दथ्यो। त्यो एक स्वयं पुरानो मिथिला झैं 7 योजनको राजधानीमा 300 योजनका भूसम्पन्न राज्य थियो। विदेह राज्यमा 15,000 गाउँ, 16,000 भण्डारगृह, 16,000 नर्तकी भएको उल्लेख छ। एक बौद्ध प्रसङ्गमा कोटिग्राम, हस्तीग्राम, वेलुव ग्राम र भण्डग्राम यही पर्दछ। 2 गंगाको किनारमा उक्काचेल विहार, वैशाली नजिक महावनमा कुटागारशाला र बालुकाराम छ। 3 चापाल, सप्तामुख, सारन्दद, उदयन, गौतमक र बहुपुत्रक भन्ने चैत्यहरू रहेको। 4 बुद्धलाई गणतन्त्र पद्धति र व्यवस्था मन परेको र उहाँ बरोबर पाल्नुहुने कुरो उल्लेख छ। 5 बुद्धलाई पाटली ग्रामबाट कोटी ग्राममा जानु भएको, कुशीनगरबाट हस्ती ग्राममा पुगिराख्नु भएको, मच्छिका वनखण्डमा बसी चित्तगृहपतिलाई धर्मोपदेश दिइराख्नु भएको, कुटागारमा बसी महाप्रजापति गौतमीलाई प्रव्रज्या दिनका लागि आनन्दसँग कुरा गर्नुभएको, आम्रपालीको निमन्त्रण स्वीकार गरेपछि वज्जी कुमारहरूका भोजन अस्वीकार गर्नुभएको यही थियो। 1 नागवन, अम्बादकवन, मच्छिका वनखण्ड, अम्बपाली वन, महावनले यहाँको शोभा बढाएको थियो। 2 सबैभन्दा धेरै महाजनसत्तात्मक शासन पद्धतिको जानकारी दिने। 3 यिनीहरूको लिखित संविधान रहेको। 4 यो नै प्रवेणी पढाएर अपराधीहरूलाई दण्ड स्वीकार गराउने नियम थियो। 5 महापरिनिर्वाण सूत्रमा उल्लेख अनुसार बुद्धले यहाँका नागरिकहरूलाई देखाएर भिक्षुहरू जसले त्रावतिंश देवताहरू देखेका छैनन् उनीहरूले यी लिच्छवीहरूका समूहलाई हेर भन्नुभएको थियो। 6 यो गणतन्त्रको साँच्चैकै सुरक्षा शक्तिलाई वर्षाकारबाट दुर्बल गरिसकेपछि बुद्धको परिनिर्वाणको 3 महिनापछि अजातशत्रुले यसलाई विनष्ट गरिदियो। 7 वज्जीले वर्धमान स्थविर अञ्जन बनिया वज्जीपुत्र सुयाम नियंह वसभ वल्लीय सब्बकाई भिक्षुहरूका जीवनीको स्रोत भिक्षुनी विमला सिंहा वशिष्ठी आम्रपाली रोहिणी र सिंह सेनापति उग्रगृहपति चर्चा लगायत यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक स्थिति थाहा पाउन सहयोग पुगेको देखिन्छ। मल्ल राज्य वज्जीको पूर्वपट्टि कोसलबाट पश्चिममा रहेको थियो, जहाँ गणसत्तात्मक प्रणाली प्रचलित थियो। मल्लहरूका बीचमै फुट भएको हुनाले मल्ल र मल्ल राज्य दुई दल पावा र कुशीनारा भयो। अनुपिया, थुनग्राम, उरुवेलकप्प, बलिहरण, वनखण्ड, भोगनगर, आम्रग्राम बस्ती यो ठाउँको प्रसिद्ध बस्ती हो। अनुपीय अम्बवन र उपवत्तन सालवन आलवी निगममा स्वयं एक बुद्ध एक हप्ता बस्नु भएको थियो। कुक्ककुट्ठा र हिरण्यवती नदी यहाँको राज्यको जीवन थियो। बुद्धले आफ्नो अन्तिम प्यास हिरण्यवतीको पानीले बुझाउनु भएको थियो। बुद्धको अन्तिम भोजन चुण्डकुमार पुत्र कहाँ गर्नु भएको थियो। महापरिनिर्वाण वृक्षमुनि भएको थियो। अन्तिम संस्कार भव्य रूपमा श्रद्धापूर्वक गरिएको थियो। मल्ल राज्यमा चुण्डकुमार पुत्र खण्ड सुमन गोधिक सुबाहु वल्लीय उत्तीय डब्बस्थवीर बन्धुल मल्ल दीर्घकारायण रोजमल्ल वज्रपानी मल्लको जीवनीको स्रोत थियो। चेती बुद्धका पालामा नामले मात्र अलग अस्तित्व राख्ने राज्य। यसलाई चेदी र मद्ध पनि भनिन्छ। चेतीय जातकले यसको राजधानी स्वत्थिवती भइरहेको तथा राजाहरूको नाम क्रमैसँग उल्लेख गरेको छ। चेतीको अरू दुई प्रमुख नगरहरू सहजाति र त्रिपुरी थियो। वेदब्भ जातक अनुसार चेती र काशीका बीच धेरै लुटेराहरू छन्। जेटुत्तर नगरबाट चेती 30 योजन टाढा छ। सहजाति महाचुण्डले उपदेश गर्नु भएको छ। चेतीको सहञ्जनिक गाउँमा बुद्ध जानु भएको छ। वेसन्तरका महारानी मद्दी मद्द मद्र राज्यकी हुन्। यमुनाको नजिकै कुरुबाट नजिकै पर्दछ। वंश वत्स एक राम्रो एकसत्तात्मक राज्य हो। यो बुद्धको समयभन्दा अगाडि गणसत्तात्मक शासन प्रणालीको राज्य थियो। बुद्धको समयसम्म भर्ग प्रदेशको अधिकारमा परेर पनि पूर्ण रूपले प्रजासत्तात्मक प्रदेश हो, जहाँ उदयन पुत्र बोधिकुमारले यसलाई नियन्त्रण गरिराखेको थियो। र वंशको राजधानी कोसम्बी कौसम्बी। भर्गका भित्र पनि भेषकलावन र सुनसुमारगिरी पर्वत छन्। बुद्ध यहाँ आउनु भएको छ। कौसम्बीमा घोषिताराम थियो बिहार। कुक्कुताराम घोषक सेठले बनाएको घोषिताराम, कुक्कुट सेठले बनाएको कुक्कुटाराम, पावारिक सेठले बनाएको पावारिकाराम बिहार र बदरिकाराम थियो। र भिक्षुहरू 500 भिक्षुहरूको बीचमा झगडा हुँदा भगवान बुद्ध यहाँको बिहारबाट पारिलेक वनमा जानु भएको थियो। चन्द्रप्रद्योत, वासुलदत्ता र उदयन राजाको हत्थी कण्ठ मन्त्र सिक्ने गरेको क्रियाकलापको वर्णन यहाँ गर्न सकिने हुन्छ। त्यसलाई र जहाँ चाहिँ कुप्रो र कुष्ठरोगीको नाटक चन्द्रप्रद्योतले रचाएका थिए। उदयनका तीन रानीहरू श्यामावती, वासुलदत्ता र मागन्धी। र त्यही राज्यमा श्यामावती र खुज्जुत्तरा बुद्धप्रति अति श्रद्धावान थिइन्। कुरु एक पुरानो राज्य थियो। यसलाई उत्तर कुरु र दक्षिण कुरुको रूपमा विभाजन गरिएको थियो। यो 8000 योजनको थियो। राजधानी 7 योजन भएको इन्द्रपतन इन्द्रप्रस्थ हो। राजालाई कोरव्य भनिन्छ। यहीँकै कम्मा सद्दम्म नगरमा नै बुद्धले महासती पठान र महानिदान सूत्र देशना गर्नुभयो। बुद्धले मिगाची र उपवनमा गर्नुभएको उपदेश सुनेर नै यहाँको एक प्रमुख ठुल्लकोटी नगरका श्रेष्ठ पुत्र राष्ट्रपाल अनसनसम्म बसी प्रव्रज्या लिन आएको थियो। पञ्चाल भागीरथी नदीको दायाँ बायाँ परे झैँ उत्तर पञ्चाल र दक्षिण पञ्चाल भनी दुई भागमा विभाजित थियो।
उत्तर पञ्चालको मुख्य नगर अहिच्छन्त, दक्षिणको कम्पिल्ल दुवै नगरमा राजाको इच्छा अनुसार राजधानी हुने गर्दथ्यो। बुद्ध पञ्चालमा आउनु भएको पाइएको छैन। भिक्षुहरू धर्म प्रचार गरी यहाँ प्रभावित पारे पनि सायद संघको बलियो स्थिर व्यवस्थाले तुरुन्त जरा लिन सकेन। पञ्चाल नरेशका बहिनी छोरा विशाख पनि स्वयं श्रावस्ती आई बुद्ध शासनमा दीक्षित भएको थियो। मत्स्य इन्द्रप्रस्थको दक्षिण पश्चिम अनि शूरसेनको दक्षिणमा पर्ने राज्य हो। यसको राजधानी विराटनगर। नादिकाको गिन्निका वसथ बस्नुभएको बेला बुद्धले मत्स्य राज्यको वर्णन गर्नुभएको छ। शूरसेन यमुनाको छेउमा पर्दछ। राजधानी मथुरा नगर। राजा। अंगुत्तर निकायमा यो नगरसम्म नमिलेको, धुलो उड्ने, धेरै डर लाग्दा लाछी कुकुरहरू र क्रूर राक्षस यक्षहरू भएको तथा भिक्षाको लागि दुर्लभ भनी दोष देखाउनु भएको देखिन्छ। राजा अवन्तीपुत्र हो। भगवान बुद्ध आउनुहुँदा मथुराको बिहारमा बस्नुभयो। महाकात्यायनले घुमी घुमी चारैतिर यहाँ धर्म प्रचार गर्नु भएको थियो। वर्णाश्रम धर्मका विषयमा महाकात्यायन र अवन्तीपुत्रका बीच भएको छलफल मध्यम निकायमा मधुर सुत्तमा स्पष्ट छ। अस्सक अक्खक गोदावरी नदीको नजिकसम्म पर्दछ। यो कुरा सुत्त निपात पारायण वग्गमा स्पष्ट हुन्छ। राजधानी पोतन नगर। जातक अनुसार दन्तपुर नरेश कलिङ्गसँग अस्सक नरेशको झगडा र सन्धि भएको कुरा उल्लेख छ। बुद्धको समयमा यहाँ श्रमणवादले आफ्नो प्रचारको कार्य गरिसकेको थियो। श्रावस्तीका बाबरी ब्राह्मण पनि यहाँ 16 जना शिष्य समुदायसँग आश्रम बनाएर यहाँ बस्न आएको हो। बुद्धको कीर्ति गाथा सुनि उनीहरू बुद्ध कहाँ आए, फेरि राजगृहमा बुद्धका शिष्य भए। अवन्ती यो त्यो समयको एक सत्तात्मक प्रणालीको देश थियो। चन्द्रप्रद्योतको मगधसँग वैवाहिक सम्बन्ध, कौशम्बी राजा उदयनसँग आफ्नो छोरी वासुलदत्ताको विवाहले चुप लागेर बसेका थिए। राजधानी अच्युतगामीले स्थापित गरेको उज्जैनी नगर हो। कुरर घर र सुदर्शनपुर प्रसिद्ध सहर हो। अवन्ती पनि उत्तरीय र प्रमुख राजधानी माहिष्मती दक्षिण भागको राजधानी। उज्जैनमा दक्षिणतिर बिहार छ। चन्द्रप्रद्योतको राजपुरोहित थियो। महाकात्यायन बुद्ध शासनमा भित्रिनाले चन्द्रप्रद्योतको राजपुरोहित महाकात्यायन बुद्ध शासनमा भित्रिनाले उनको प्रभावमा परी चन्द्रप्रद्योत बुद्ध धर्ममा दीक्षित भयो। महाकात्यायन कुरर घर पर्वतमा निवास गर्नु भएको र स्वर्ण कोटिकन्न वर्णनले स्पष्ट हुन्छ। बुद्धको समयमा नै अवन्ती यहाँका बुद्ध शासनमा आएकाहरू अभयकुमार, ईशीदासी र ईशीदत्तले बुद्ध शासनलाई प्रचुर मात्रामा प्रचार गरे। महागोविन्द सूत्र अनुसार माहिष्मती वैश्वभूले राज्य गरेको देखिन आउँछ, तर सायद अवन्तीको राजप्रतिनिधि मात्र हो, किनभने अवन्तीको सर्वसत्ताधारी राजा त प्रद्योत हो। प्रद्योत कति मात्र कडा वचनका राजा थियो भन्दा मगधको राजकुलको अझ निमन्त्रित वैद्य जीवक पनि उसलाई औषधि गर्न पहिले नै भाग्नका लागि रथ तयार गरिएको थियो। औषधि खुवाएर राजवैद्य जीवक भाग्दा रिसले समात्न पठायो, तर उसलाई समात्नु अघि नै राजाको रोग निको भयो। मन नपर्ने स्वाद बान्तासँगै आएको रिस पनि हरायो। यसरी रिसालु स्वभाव भएकोले उनलाई चन्द्रप्रद्योत भनियो। उत्तरापथको भित्र 16 राज्यमध्ये बाँकी दुई गान्धार र कम्बोज। गान्धार राजधानी तक्कशिला तक्षशिला वाराणसीबाट 2000 योजन टाढा। यो बुद्धको समयसम्म विशाल विद्याको केन्द्रको रूपमा स्थापित थियो। टाढा टाढादेखि राजकुलीन र उच्चकुलीन मानिसहरू विद्या अध्ययन र उच्च कला कौशलको लागि अभ्यास गर्न आउँदथे। प्रसेनजित, महाली, बन्धुल, मल्ल र जीवक आफ्नो शैशव र तरुण समयमा यहीँकै छात्र हुन्। बुद्धको समयमा तक्कशिलाको प्रशासक पक्कुसाती भइरहेको देखिन्छ। पक्कुसाती मगध सम्राट बिम्बिसारको उमेरका हुन्। उसको बिम्बिसारसँग घनिष्ठ मैत्री सम्बन्ध रहेको थियो। उनीहरूबीच उपहारको आदान प्रदान पनि हुन्थ्यो। पक्कुसातीले पञ्चरङ्गी दुस्साला पछ्यौरा अर्थात् दोसल्ला ल्याएको बेला बिम्बिसारले सगर्व त्रिरत्न गुण लेखिराखेको कुँदिराखेको स्वर्णपट्ट दिएर मैत्री सम्बन्ध बलियो बनाइराख्यो। पक्कुसातीले बरु आफ्नो वृद्धावस्थामा राज्य छोडी राजगृहसम्म पदयात्रा गर्यो। फेरि भिक्षु सङ्घमा भित्रिनुभयो। मज्झिम निकायको धातु विभङ्ग सूत्र अनुसार एक बहुलाएको गाईले हानी उसको मृत्यु भयो। कम्बोज। अशोकको उल्लेख, हुएनसाङको वर्णन र विद्वानहरूका भनाई अनुसार पश्चिमोत्तर तर्फ कम्बोज पर्दछ। मज्झिम निकायमा अश्वलायन सूत्र अनुसार यवनहरूको देश कम्बोज हो। यो गान्धारबाट पनि उता पर्दछ। यहाँ घोडाहरूको व्यापार हुने वर्णन कुणाल जातकमा छ। यसको भित्र वा नजिकैको राज्यमा महाकपिनको राज्य छ। यहाँको चन्द्रभागा नदी छेउमा किनारामा बुद्ध पाल्नु भएको उल्लेख छ।